र विद्युत प्राधिकरण हाइड्रोको पछि लाग्नु जरुरी छैन। हामी चाहिँ सोर्स एग्नोस्टिक छौँ। हामीलाई सोर्स कहाँबाट आयो भन्ने छैन, हाम्रो डिमान्डलाई मिट गर्नु पऱ्यो। हाम्रो डिमान्ड भने के हो त भन्दाखेरि दिउँसो र बेलुकाको बिजुली हो। हाम्रो राति त्यति डिमान्ड हुँदैन। हाम्रो औद्योगिक क्षेत्रका उद्योगहरूमा त्यति खपत छैन। हाम्रो चाहिँ बेस लोड र अफ पिक लोड चाहिँ 40%सम्म झर्छ पिक लोडको। त्यसैले हामीलाई चाहिने भनेको राति बिहान होइन, त्यो हो। त्यस हिसाबले सोलर प्लस ब्याट्रीले चाहिँ यदि त्यो निड पुरा गर्छ भने अब जो जलविद्युतै भनिराख्नु पर्ने अवस्था छैन। एउटा यो चाहिँ ठुला जलविद्युतको हकमा हो, ठुला सोलरको हकमा हो। र सोलर इलेक्ट्रिक म्यानुफ्याक्चरर्स एसोसिएसनको हिसाबले हजुरको अहिले चाहिँ अलि ससाना सोलरमा हाम्रो बढी रोल हो भन्ने लाग्छ। र त्यसमा चाहिँ हामीले देखेको निस एरिया चाहिँ के भने अस्ति भर्खरै म चाहिँ सिँचाइमा जाँदाखेरि एउटा समस्या के देख्यौँ, सिँचाइमा चोरीको सबै एउटा चाहिँ हुकिङ र चोरीको एउटा समस्या देखियो। यसलाई कसरी सल्टाउने त भन्दा त्यहाँ यदि त्यो सोलर पम्प राखेर, सोलर र पम्प राखेर चाहिँ त्यसमा मिटरिङ राखियो भने त्यसपछि त्यो चोरी हुने चान्सेस कम हुने रहेछ। त्यो भारतको पनि अनुभवले देखाइयो। त्यसले गर्दा एउटा निस एरिया चाहिँ सोलरको लागि भनेको यो तराईको सिँचाइ, तराई पहाड सबैतिर सिँचाइमा चाहिँ सोलर जोडिदिँदाखेरि त्यसले एक अर्काको चाहिँ ग्यापलाई फुलफिल गर्ने र त्यो निस एरिया चाहिँ फुलफिल गर्ने देखियो।